परेछ। अब साले सुखमा त कसले हिसाब राख्छ यार?
हजुर।
साला मान्छे ठुलो महान भनेको त्यो जसले दुःखमा पनि आफ्नो मुजी गाथा गाउँदै हिँड्ने क्या। तिमी जसो सुखमा त हामीले यो कप चिया थाहा पनि हुन्न कि हामीलाई आज पैसा खर्च भयो, तर जब दुःख पर्दा तिमीले के भन्नु लाग्छौ?
हजुर। हजुर।
भाइ भाइको हिसाब हुन्छ।
ल सुन ल, लक्ष्मण दाइलाई यति खुवाएँ, सुरज दाइलाई यति खुवाएँ सबै भनेपछि त तिमी त सानो चित्त त तिम्रो सानै रहेछ नि, त्यसलाई भएर त खुवायौ, नहुँदा खुवाउनु पऱ्यो नि आया।
हो। हो।
सपोज सुरु मसँग 1000 छ भने त मैले 100 त मजाले खर्च गर्छु, तर तिमी 100 हुँदा तिमीले जब 90 खर्च गर्छौ भने महान त तिमी हो नि।
हो, मजा।
तर पैसाको मात्र कुरा होइन, मैले खालि एउटा खालि उद्देश्य रेन्जको,
हिसाब।
हजुर।
किनभने त्यो त 100को फिजिकली पनि हुनसक्छ, मेन्टली सबै एभरेजको कुरा गर्ने है।
हरेक कुरोको एभरेजको कुरा हेर्नु।
म पैसा भन्न खोजेको नि, तिमीले एमाउन्ट मात्रै ठुलो नहेर है, कसले लाखले सपोर्ट गर्ला होइन, तँसँग 10 करोड छ भने त तँलाई पछि 1 लाख दिन कसलाई गाह्रो भयो होइन, गर्छ नि त मान्छेले चन्दा दिँदैन। तर तिमीसँग 1000 रुपियाँ हुँदा तिमीले जब 500 दिन्छौ साथीलाई या त भने खुवाउँछौ भने कन्ट्रिब्युसन। मलाई एउटा साथी त्यही गरेको बुझिस् लक्ष्मण, म आज मैले भने ए साले तैँले त अब यो बेलामा हो तैँले सही कदम चाल्ने, किन सही हुँदा राम्रो बाटो तेरो के भन्छ कम्फर्ट जोनमा त सबै हुन्छ क्या। जब त गाह्रो हुन्छ अनि तेरो नैतिकता अनि तेरो आचरण अनि तेरो डिसिप्लिन देखिन्छ क्या। गाह्रोमा त मुजी मान्छेले भनाइ गर्न खोजिहाल्छ, आचरण चेन्ज गरेर नराम्रो गरिहाल्छ, नैतिकता भुलेर ठग्न खोजिहाल्छ। जब तिमी अप्ठ्यारो बेलामा आफ्नो आचरण बचाउँछौ भने तब त तिमी पास हुन्छौ यार। म धेरै यस्ता मान्छे देख्छु कि पहिला पहिला ठुल्ठुलो कुरा गर्ने राम्रो गर्ने, जब मुजी चाहिँ गाह्रो हुन्छ तब चाहिँ मुजी दुनियाँलाई ब्लेम गरिदिने होइन। साला तिमीले पहिला त्यही मान्छेलाई राम्रो भनेको थियौ त आज किन नराम्रो भन्दैछु? किनकि आज तिमी कमजोर भएको त उसलाई उसँग देख्न सकिरहेको छैनौ।
होइन, तर यो म स्टोनमा चाहिँ किन त सरे त्यो हुन्छ नि, चिया खाने स्थिति त्यति बेला मान्छेले वार हान्छ, साइकिक वार हान्छ, भावनात्मक प्रहार भन्छ नि, यस्तो यस्तो मान्छेहरू सुसाइड गर्छ यार।
त धन्न मुजी मेन्टल्ली त फिट थिइस्, सुन न,
आर्टिस्टहरूले हान्ने बरु मरेको देख्ने बरु अह
अब त धन्न मेन्टली त फिट थिइस्
यति क्रूर देखेँ मैले समाजमा त मान्छेहरू बाफ्रे यार, डर लाग्दो के मान्छे यति।
बहुत क्रूर छन् यार, बहुत क्रूर छन् भैया।
त्यहाँबाट मैले थाहा पाएँ मानवतै छैन यार।
होइन लक्ष्मण, यस्तो लक्ष्मण
म त बिच त्यहाँबाट हिँड्दै क्रूर बिर्सिरहेको छु
सुन लक्ष्मण, यस्तो हुन्छ क्या, सबै सबै पैसै हो क्या भारत। त नि त्यही ठाउँमा हुन्थिस् र तँसँग चाहिँ हाम्रो त भनौँ न हाम्रो साथी तेरो सर्कलको प्रदीप नाकाटे जस्तो पैसा 50-60 करोड हुन्थ्यो भने वा यार लक्ष्मण त्यत्रो पैसा भएर पनि मायाले वाल पेन्टिङ गरेछ, तँलाई अर्कै तरिकाले हेरिदिन्थ्यो दोस्त। अब यहाँ के छ कि तँसँग पैसा छैन अब भन्ने आधार कस्तो, मैले पनि भने बुवा आमालाई लैजाउँ त्यसले गरिरहेको छ, आज सबै मेजरै पैसा हो।
2.5 करोडको प्राडोबाट उत्रेर भैया वाल पेन्टिङबाट उत्रिन्थे, छेउमा चिल्लो प्राडो खडा हुन्थ्यो, अनि के हुन्थ्यो?
प्यासन हो, प्यासन हो यार।
मान्छे भिड लाग्थ्यो अहिले।
तर अस्ति हिजो शक्तिले पनि त भन्यो, अहिले तँलाई मलाई यसलाई हामीलाई हाम्रो कोहीसँग परिचय गरे पनि के गर्नुहुन्छ कति पढ्नु भएको छ भन्छ, तर मान्छे त प्राडोबाट ल्यान्ड क्रुजरबाट आएर सोध्छ, तर घन्टा सोध्छ कसले कति पढ्नु भएको छ, अनि त्यो बोल्न के गर्नुहुन्छ भन्न पनि हिम्मत गर्दैन।
ए सकियो सकियो कहानी त्यहाँबाट, सकियो कहानी।
त्यही हो।
अब पुरै कहानी सिद्धाउनु छ भने हेलिकप्टर उत्र लिएर आऊ चौरमा साला।
होइन तर होइन
सुन, 15 करोडमा मजाले हेर्नु पाउँदो रहेछ, सेक सानो पाउँदो रहेछ।
सुन, तर जस्तो छ मान्छे चाहिँ हामी उमेरले धेरै म्याटर खेल्छ त, धेरै म्याटर चुङ्गी खेल्छ अहिले, क्यारम बोर्ड खेल्छ अहिले, चन्चा उडाउँछ अहिले, चिज त सबै त्यही हो नि, मजा त अहिले पनि त्यहीमा छ नि बच्चाहरूलाई, तर हाम्रो प्रायोरिटी चेन्ज भयो क्या। त्यही भएर चाहिँ दोस्त फेरि मान्छे फर्केर नि लाइफ साइकल हो क्या, लाइफ होइन लाइफ साइकल हो, मान्छेलाई फेरि पछि गएर ऊ आउँछ।
लक्ष्मणजी, तपाईँलाई अझै पनि सुन्नुहोस्, तपाईँ आफ्नो बाँच्नुहोस्, सुन्नुहोस् है, बस एउटा चिज नबिर्सिनुहोस्, जन्म दिने आमा र आफ्नो जन्मेको राष्ट्र नेपाल आमा, यो दुईवटा नबिर्सिनुहोस्, नो कम्प्रोमाइज।
होइन
उनीहरूको लागि के गर्नुहोस्, बाँकी भनेको यता न क ख ग घ घ न बहुत भेटिन्छ।
अब तपाईँलाई गाह्रो दिनै आउँदैन क्या, अब गाह्रो दिन आउँदैन।
होइन, मलाई त म यस्तो मेरो चाहिँ जीवनको उद्देश्य भनेको अब मलाई धन सम्पत्ति योसँग मतलब छैन क्या। एउटा भनेको मेरो चाहिँ बुवा आमालाई राम्रोसँग राख्ने, सेवा गर्ने। अब म बिचमा चाहिँ यो जुन सोसियल कामहरू गरिरहेको त्यसलाई रिपोर्ट नगरेको, मैले चाहिँ बिचमा चाहिँ गर्ने होला, आफूले गरेको ज्ञानको ढोका त अरूलाई दिनु पऱ्यो। यो खोल्ने, त्यो त्यसमा आनन्द आउँछ आफूलाई, अनि आफ्नो क्रिएटिभ काम गर्ने होइन। अब जीवन चलाउने, जीवन चाहिँ फेरि अर्को चाहिँ यस्तो हो क्या, अब मैले चाहिँ लिएको भने जीवनको भरोसा छैन, हुने बेला पनि छैन,
अनि त्यसलाई के गर्ने?
बाबु अब मैले
मृत्यु पनि सुनिश्चित
बहुत सम्भावना बढी छ भैया, यता
लाइफमा
म चाहिँ त्यो हिसाबले जो केही लिइरहेको
डेट अफ बर्थ
अट्याकै अट्याक छ भैया।
म त्यही हिसाबले हिँडिरहेको छु होइन।
दुइटै सेवा त्योभन्दा 2 वर्ष
अहिलेसम्म कुनै रोग छ छैन शरीरमा?
मलाई यो स्टोनको
स्टोन देखियो हल्का नर्मल छ।
पहिलेदेखि दिएको 20 वर्ष। अनि मैले चाहिँ के भने म साक्षी बाबु भनेर गइरहेको छु।
तिमी जे पनि गरिहाल्नु, तिनवटा समय तिमीले त्यो दुश्मन बनाउँछौ है, तिमीले भिडियो गरेको भिडियो थाहा राख्ने तिमीले मनमा लिइरहेको हुन्छ, तिमीले कस्तो राम्रो स्वर बनाउँछ, आफ्नो कोर्समा पनि ध्यान दिनु क्या।
अनि म अहिले बडीसँग एट्याच डिट्याच हुन्छ नि, सबै बडीसँग जोसँग हुने हुनाले जोसँग माया प्रेम पनि हुन्छ र सँगसँगै छुट्टो पनि हुन्छ। जस्तो दिन रात होइन, जन्म मृत्यु हुन्छ नि, हरिएको खाने खाने सबै कुरा हुन्छ नि, त्यही भएर यो सबबाट
स्वर पाउने बेलामा तिमी पेटमा हाल्दा नि पेटमा हाल्दा बहुत ध्यान दिनुपर्छ। मेरो सम्पत्ति तिमी कुरा लगाउँदा त कपडा लगाउँदा जुत्ता लगाउँदा त ब्रान्ड हुन्छ, पेटमा ब्रान्ड हुनुपर्छ।
होइन, धेरै माथि कुरा हो, तपाईँले बहुत माथि सुन्नुहोस्, यो त अलिक तल झरेको कुरा हो, यो धेरै माथि कुरा हो।
तिमी शरीर स्वस्थ छौ भने 60 वर्षको दिन आउनु 60 वर्ष केही नगरेर पनि अटोमेटिकै आइहाल्छ।
अनि त्यसको व्यवस्थापन, त्यसको दुईवटा फङ्सनिङ हो त, पिसाब फेर्ने पनि हो अनि त्यो अर्को फङ्सनिङ पनि छ।
खालि डिसिप्लिनमा रहनु, सब खाने बोल्ने र
ठिक छ
एउटा फङ्सनिङ त यसको जुन फङ्सनिङ छ नि
नराम्रो तरिका खाने बोल्ने यस्ता कुरामा चाहिँ एकदम डिसिप्लिन त्यो मान्छे कोही पनि काम लाग्ने त्यही
दाइ यहाँ गर्ने अब बाहिर गएर त्यो गरेर छुट्यो भने पगार हामीले त्यो यहाँ गर्ने उहाँको यसो गर्ने।
ल हुन्छ, म चिया खान्छु, चिया
नराम्रो मान्छे
लक्ष्मणजीलाई मैले सोधेको,
चिया न कफी के गरेर आउनु, म त्यहाँ काम छ।
अब सबै चिज त लक्ष्मणजीको
होइन, अहिले एकछिन पछि नै गर्छु, जबसम्म चिया खाइहाल्छु।
उसलाई भन न के छ त्यो चिया कफी के खाऊ न लक्ष्मीलाई। त्यो सरोज त्यो भाइले पठायो त,
जस्तो मैले पनि चिया खाएको छैन यार, चिया त खाऊँ न यार।
चिया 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 छ अलि यहाँ टेस्ट टेस्ट टेस्ट
त्यो भाइले पठायो त सरोज भाइ भन त।
जस्तो लक्ष्मणजीको भाइले बिहा गर्यो
छैन नि,
त एज कति छ?
25।
25। धेरै भाग्य छ। हामी साला 45 रहनु भयो भने बहुत तल छ भाइ।
अँ
यो 46 रनिङ, म 45 रनिङ, त पनि 46, 45, त
45, 40, 40, 46
46 होइन, 45 हो, 45 हो।
पनि 37, पनि 37 हो।
अब म 45 वैशाख
कुन महिना
म 45 को
क्रस गर्छु।
हो र?
हामी।
म के अरे 37 वैशाख होइन, अब मेरो यो ठ्याक्क तेरो वैशाखमा 45 क्रस हुन्छ क्या,
अनि तिमीलाई अनि 46 रनिङ हो, त्यही त भनेको मैले।
ल ल ए सुन न, एउटै हामी एउटै रेन्जको रहेछ।
45मा रन गरेर एउटै
म चाहिँ नि पछि कान्छु कि अड्छु
त अलिक कान्छोस्, हामी एउटै सालै एउटै हो। अनि तैँले 45को रेन्ज छ होला
सबै
दुईजना। अनि भाइ त बहुत रेन्ज तल छ, बहुत भाइ, अझै बहुत छ दोस्त भाइ, अझै पनि चान्स छ भाइ।
तर यो उमेरमा सङ्गत पाएको हामी चाहिँ भाग्यमानी हो, भाग्यमानी हो, भाग्यमानी हो।
हो बहुत सही हो, बहुत भाग्यमानी हो भाइ।
अब अहिले उसको
सङ्गतको असर बहुत ठुलो हुन्छ, यो अहिले सही भन्दैछु। त्यस कारणले भाइ बहुत भाग्यमानी छ।
तिम्रो उसको एजमा हामीले यस्तो सङ्गत पाए कहाँ हुन्थ्यो? हो कि होइन?
हो सही कुरो हो।
हो कि होइन? हो कि होइन?
हामीलाई मनै पर्दैन बे, हामी त राम्रो राम्रो मान्छेलाई यो पागल हो क्लासमा फर्स्ट बेन्चमा बसेर फर्स्ट सेकेन्ड थर्ड आउनेले मुजी भुतिया भन्थ्यो, लास्टमा बसेर सरलाई जिस्काउने मुजी हिरो भइन्थ्यो। अब हेर तिनीहरू सबै राम्रो भए होला, हामी पनि आफ्नो ठाउँमा लेसन लिइसक्यौँ, लाइफको लेसन होइन। अब हामी त्यही तलामा पनि बराबर गाडी मोडमा हिँडिसकेपछि हामीलाई त्यो मोड त मन पर्दैन नि अब हामी चेत्दै तर बेलैमा चार किसिमको घोडा हुन्छ कि दोस्त। एउटा घोडा कस्तो हुन्छ, त्यो टाँगा हुन्थ्यो नि पहिला, एउटा घोडा कस्तो हुन्थ्यो साउलाई देख्ने बित्तिकै पुरा रेडी भइहाल्थ्यो कि। अर्को घोडा कस्तो हुन्थ्यो, जब यो डन्डा देख्थ्यो नहान्दै रेडी भइहाल्थ्यो कि। तर साला हरामी घोडा साउ बसेर जब डन्डा मार्थ्यो नि तब मात्र चल्थ्यो कि। हामी पनि त्यस्तै छौँ, जबसम्म पिटाइ खान हामी चेत्दैनौँ कि। तर तिमीले के गर्यो, यो अवसरलाई हेरेर बुझ्नु प्रयास गर। साला सधैँ पिटाइ खाएर मात्रै चेत्ने, त्यसपछि आगो कसले पोल्छ तातो खानु, करेन्ट छोएर करेन्ट लाग्छ खानु, सबै खाएरै भोगेर जानु जरुरी छैन क्या, हेरेर पनि जानु पऱ्यो क्या, हो कि नै? त्यही भएर यो चाहिँ लक्की छ मान्छे, तिमीले चाहिँ यसलाई क्यास गर्नु पऱ्यो क्या सङ्गतलाई।
हामीले अब प्रयोग गर्ने नगर्ने आफ्नो हातमा
होइन, मलाई आफ्नो एजको केटाहरूलाई हेर्छु कि तपाईँहरूको जस्तो सङ्गत पाए पनि उसले गर्न चाहँदैन क्या, सक्दैन
सक्दैन, झेल्न पनि सक्नु पऱ्यो नि, हो कि झेल्न हामी जस्तो मान्छे झेल्न पनि गाह्रो छ नि।
हेर हेर बाबु, हेर बाबु, हेर सङ्गत है बाबु, बाबु सुन न बाबु,
झेल्न सक्नु पर्छ।
हो।
सङ्गत गरेर पनि त्यसलाई कस्तो किसिमले हेर्नुपर्छ भने नि,
हो, त्यसलाई एउटा सेपमा लैजान सक्नु पऱ्यो
हजुर अँ।
यो यहाँबाट न तिमीलाई न हामीले घर घडेरी किनिदिने,
आफूलाई, हो कि होइन? गरेर मात्र पनि हुँदैन।
हजुर अँ, त्यो
न तिमीलाई कपडा लत्ता किनिदिने, न तिम्रो पढाइ पढाएर हामीले घोटेर खुवाइदिने। बस तिमी के सोच कि तिम्रो जुन नराम्रो टाइम छ नि, वास्तवमा यही बेला हो कि केटाहरू बिग्रिने, यो नराम्रो टाइममा तिमीलाई एउटा हमसफर चाहिँ के भयो, दाईहरू राम्रो पऱ्यो कि बस त्यति गर्ने, हामीले अरू केही पनि गर्न सक्दैनौँ।
हजुर हो। हो हो।
तिमीले अब यो भोलि जब तिमीले साथीहरूलाई फेरि तिमी पनि त्यही डन्डा खानेवाला, अब भोलि तिमीले के भन्यो कि ए साथीहरू त भोलि केटी पटाएको छु, के गर्न पाए हुन्थ्यो दादागिरी, अब गर्छन् मुजी कसले 45 पनि गर्छन् त्यो काम, त्यो गर्छ भने तिमी काम लाएनौ।
हजुर अँ।
मैले भने नि तिमीलाई सब कुरा मुजी बोलेरै एक्सप्रेसन गर्नु पर्दैन नि। कोही यस्तो छ है, कोही केटी छ त्यहाँ होइन, त्यो केटीले एकदम यता मलाई एयरपोर्टले एउटा केटीले गरेको थिएँ, त्यो माथि सेक्स त्यो पुरा इरोटिक भएर गर्छ माथि, म त बुझेँ नि होइन, नबुझ्ने मान्छे फसिहाल्थ्यो होइन। अनि जस्तो तिमीलाई भन्नु के अल्टिमेटली तिम्रो मनमा छ कि छैन यस्तो गर्न पाए हुन्थ्यो यार, बदमासी गर्न पाए हुन्थ्यो भनेर, तिमी दुईवटा कारण हुन्छ होला। हेर फेरि मन चित्तमा मनमा हेर कि चित्तमा छिरेर भनिदिन्छु।
होइन।
एउटा कारण के हो थाहा छ, एउटा मान्छे त गर्न मन लाग्छ, या त हिम्मत नभएर, या त पैसा नभएर, या त श्रम, या त के त्यो छ भने तिमी शरीर त बन्छ तर मन अलिक बिग्रिन सक्छ, केही पनि खराब गर्दैन है खासै।
अँ। अँ।
तर तिम्रो वास्तव भित्रैदेखि यो सङ्गत मनपर्छ भने तिमी 100% राम्रो ठाउँमा छौ, 100% राम्रो ठाउँमा मनैदेखि छौ। किनभने अरे यार यो त बिग्रिने भयो नि दोस्त, बिग्रिने बेला हो तेरो सबै घरमा झट्ट झट्ट करेन्ट लाग्दैछ, तैँले मेन स्विच ठ्याक्क अफ गरेपछि जलबडा बच्छ कि बच्चेन, त्यही बेला बिग्रिने।
हजुर।
अब यो बेला तिम्रो कस्तो राम्रो सङ्गत छ, हामीभन्दा त यो झनै न यो कमसेकम यसो यसो गरेर तिमी बिग्रिने कुरा सिक्छौ क्या।
अँ हो।
हामीसँग हामीले खालि चुत्रो बजाउने हो, तिमीले हात टर्न चलाउँछौ होइन। त्यही भएर बाबु मैले कपिललाई पनि धेरै कुरा सिकाएँ नि, कपिललाई मैले बचाएको छु धेरै चोटि होला भने चाहिँ होइन।
होइन, मैले तँलाई के भने अब त हाम्रो बच्चा हुँदैन होइन, कपिल त होइन, कपिल
त्यही यो कुनै मोडमा बिग्रेन क्या म्याटर, कुनै पनि मोडमा।
मैले भनेको अब यसको चाहिँ बिरामी परिस्थिति होइन, जे जस्तो भयो भने कपिलले साथ पाएँ, कपिलको कारण अब यसको थ्रु चाहिँ हामी सबैलाई चिन्जान भयो नि। अनि हामीलाई पनि सपोर्ट भयो कपिलबाट, मलाई पनि सपोर्ट भयो, कपिल आयो।
पक्रियो होइन, राम्रो बन्यो होइन। अब जस्तो भनौँ न उमेरको दोष, अब उसले चाहिँ आफै सिकेको भन्दो रहेछ। मैले भने पछि मलाई पनि अब मैले चाहिँ दिल खोलेर कसैलाई पनि मेरो स्टुडेन्ट कबिर भाइले मलाई 9-10 महिना राखेर हेरेको यार, सपोर्ट गरेर म छिटै भन्ने, किनकि हरेक मान्छेको उत्तरदायित्व हुन्छ, एउटा सपोर्ट गर्छ, एउटा मान्छेको भूमिका त खेले हुन्छ, उसलाई चाहिँ भन्न लाज लाग्दो रहेछ। अब म पनि स्ट्रगलिङ फेसमा होइन, अनि यस्तो किन भन्ने, म आफै आएको भन्दो रहेछ उसले चाहिँ है।
होइन, यस्तो जस्तो क्रेडिट दिन नखोजेको नबुझेर, जस्तो बोरा सरलाई मैले पिट्न मान्छे लगाएँ नि त, आज गएर किन नष्ट नष्ट ढोगेर चाहिँ नि आयो
त्यही त। अनि मैले भने अब अनि त्यस बिचमा चाहिँ मैले धेरै सम्झाएँ। यहाँ स्याङ्को खोल्यो, स्याङ्को खोलेपछि मैले बिचमा राम्रो थियो, बिचमा टेस्ट लियो भाइ, सपोर्ट मैले त आफ्नो हाम्रो एक्सपिरियन्स हामीले त नभित्कियोस् नभत्किनु, ऊ बन्नु भने हामी बन्नु हो नि त, राम्रो भने उसको बिचमा गयो। अनि आएपछि डुब्यो, डुबेपछि त्यहाँबाट एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि त्यो बल्ल त्यसपछि मैले भन्ने कुरा अलिअलि त्यसलाई ऊ रियलाइज भयो होइन, लक्ष्मण दाले भनेपछि अब मैले ऊ भाइलाई पनि के भन्छु भने लाइफमा चाहिँ एउटा उमेरै यस्तो थियो, हजार थरी काम गर्नु मन लाग्छ।
रियलाइज भयो।
अनि मैले पनि जे गरेँ एउटा काम होइन, जे गर लाइफमा बरु एउटा काम गर, हो कि दोस्त होइन, घुम्ने हो भने घुम्ने काम गर, जे गर एउटा काम गर, एउटा कामको डक्टर होइन लाइफ हो कि होइन भन।
बाबु। यहाँ रोक्नु राम्रो सामान्य कुरा भन्नु त स्वास्थ्य हुन्छ।
एउटा
खास गरी मैले हजार थरी काम गर्ने तर थरी काम गरेर एउटा मास्टर मैले चाहिँ त्यो मैले आज सिकेको होइन, अहिले एउटा चिजको मास्टर त्यही हो, एउटा चिजको मास्टर
घरमा हामीले यहाँनिर भनेको गरेर स्वास्थ्य अध्ययन गर्ने एउटा विधामा
कोही चित्र सबै चिज गर्छु भनेर पनि भएन क्या।
आफ्नो
कोही अनुहारको मास्टरिङ हुन्छ, कोही सिक्नेको मास्टरिङ हुन्छ, कोही क्रिएटिभको मास्टरिङ हुन्छ, कोही आफ्नो अब हेरिबिलिटीको हुन्छ होइन।
समाज मेन अहिलेको जान्नै पर्ने कुरा है, मेडिकल। हामीले कहाँ चुक्यौँ भन्नु त? मेरो मामाले पहिल्यै भनिसक्यो कि हामी म 11मा जाने बित्तिकै भनिसक्यो कि प्रत्येक नागरिकको पहिलो जिम्मेवारी भनेको यदि।